नम्बर 6मा के रहेको भने 16को power x minus 5 into 4को power x plus 1 plus 16। यसलाई हल गरेर यसको मान निकालेर यसलाई प्रमाणित गर्नुपर्ने छ। अब यसलाई हल गर्न लागि के गर्नुपर्छ भने हामीले अघि गरे जस्तै गर्नुपर्ने हुन्छ। यसलाई हल गर्नको लागि हामीले पहिले क्वेसन सार्नुपर्ने हुन्छ। 4x plus 1 plus 64 is equal to 0 or यो भनेको के हो भने 4को पावर स्क्वायर अनि एक्स माइनस 4को पावर एक्स इन्टु 4को पावर 1 प्लस 64 0 हुन्छ। अर यो भनेको 4 एक्सको पावर स्क्वायर लेख्न सकिन्छ, 4 इन्टु 4को power x into 4 plus 64 equal to 0। हामीले अब लेट गर्ने 4को power x is equal to y भने is equal to 4को power x is equal to a भनेर लेट गर्ने। अब देयरफोर हामीले यसलाई ए स्क्वायर लेख्न सकिन्छ, यसलाई ए स्क्वायर लेख्न सकिन्छ, माइनस यो र यो मल्टिप्लाई 20 इन्टु यो 4को ठाउँ 4को पावर एक्सको ठाउँमा ए लेख्न सकिन्छ, plus 64 equal to 0 or a square minus 20a plus 64 equal to 0। अब यसलाई फ्याक्टराइज गर्ने or a square minus a 8 8 8 64, 16 चौको 64 हुन्छ। त्यही भएर 16 इन्टु 4 गर्दा 64, 16 इन्टु 4 गर्दा 64 हुन्छ। त्यसैले 16 प्लस 4 गर्दा पनि 20 हुन्छ। ए को square, a square minus 16 a यसलाई माइनस 4 ए हुन्छ, plus 64 is equal to 0 or a common आउँछ, ए माइनस 16 माइनस 4 आउँछ, a minus 16 equal to 0 or a minus 16 a minus 4 हुन्छ, is equal to 0 हुन्छ। आइदरमा के हुन्छ भने a minus 16 is equal to 0, therefore a is equal to 16 हुन्छ। अरमा के हुन्छ भने a minus 4 equal to 0 हुन्छ, ए is equal to 4 हुन्छ। अब हामीले यहाँ if a is equal to 16 भयो, हामीले ए को ठाउँमा के लाउन सक्छौँ भन्दा 4को पावर एक्स हामीले माथि मानेको छौँ। 4को power x is equal to 16 भनेको 4 स्क्वायर हो, therefore x is equal to 2 हुन्छ। If is equal to 4 भयो, ए को ठाउँमा हामीले 4को power x is equal to 4, therefore x is equal to 1 हुन्छ। अनि त्यसैले एक्सको भ्यालु चाहिँ 1 र 2 हुँदो रहेछ, यो निक्ल्यो। फेरि हामीले के गर्नुपर्ने छ भने 5को power x plus 125 divided by 5को power x is equal to 30 भनेर प्रुफ गर्नु छ। यहाँ एक्सको ठाउँमा भ्यालु लाउनु पर्ने हुन्छ। 5को पावर 1 पहिले 1 लगाउने, प्लस 125 बाई 5को पावर 1 is equal to 30। यो भनेको 5को पावर 1 भनेको 5 plus 125 divided by 5 is equal to 30, 5 plus 25 हुन्छ, is equal to 30, 30 is equal to 30 भयो, यो प्रुफ भयो। अब फेरि यो भनेको if x is equal to 1 हुँदा, अब फेरि if x is equal to 2 हुँदा के हुन्छ भने यो 5 एक्सको ठाउँमा स्क्वायर लगाइदिने plus 125 by x square 5 square लगाइदिने is equal to 30 prove गर्नुपर्ने छ। यो भनेको 25, 125 divided by 5 square 25 equal to 30, 25 यो भनेको 5 हुन्छ, is equal to 30, 30 is equal to 30। त्यही भएर यो प्रुफ भयो। नम्बर 7को 1 नम्बरमा रहेको छ x is equal to 1 3को power 1 by 4 plus 3को power minus 1 by 3, prove that 3x into x square minus 3 is equal to 10 prove गर्नुपर्ने छ। सुरुमा हामीले एक्सको भ्यालु लेख्यौँ। अब एलएचएसको value LHS is equal to 3x x cube x x square sorry x square minus 3 हुन्छ। यसलाई भित्र मल्टिप्लाई गर्ने 3 x cube minus 9 x भयो is equal to 3। एक्सको value हामीले 3 1 बाई 3 प्लस 3को पावर माइनस 1 बाई 3 क्युब भइगयो, माइनस 9 3को पावर 1 बाई 3 प्लस को पावर माइनस 1 बाई 3। यसमा एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ। ए प्लस बीको whole cube is equal to a cube plus 3 a square b plus 3 b 3 a b square 3 a b square plus b cube, यो फर्मुला युज गर्नुपर्ने हुन्छ हामीले। Is equal to 3को power 1 by 3को power 3 plus 3 3 1 by 3को power square dot 3 minus 1 by 3 plus 3 3को power 1 by 3 dot 3 minus 1 by 3को power 3 plus square sorry square 3 minus 1 by 3को power 3 minus 9 3को power 1 by 3 plus 3 minus 1 by 3 is equal to 3 3 यो 3 भइगयो प्लस यो भनेको 3 इन्टु 3को पावर 2 बाई 3 इन्टु 3को power minus 1 by 3 plus 3 into 3 1 by 3 3को power minus 1 2 by 3 plus minus 3को power minus 1 भइगयो माइनस यो 3 स्क्वायर भयो 3को power 1 by 3 plus 3 minus 1 by 3 3 3 plus यो बेस उस्तै भएकोले पावर चढिन्छ 1 plus 2 by 3 minus 1 by 3 plus 3 into 3को power 1 by 3 minus 2 by 3 sorry 3को power 1 plus 1 by 3 minus 2 by 3 plus 3को power minus 1 माइनस यो भनेको भित्र मल्टिप्लाई गर्ने 3 स्क्वायर, बेस उस्तै भएकोले जोडिन्छ, 1 by 3 plus plus 1 by 3 plus 3को square minus 3 power जोडियो is equal to 3 3 plus 3को power 4 by 3 plus 3को power 2 by 3 plus 3को power minus 1 minus 3को power 7 by 3 plus 3को power 5 by 3 equal to यसले भित्र मल्टिप्लाई गर्ने 9 plus 3 1 plus 4 by 3 plus 3 1 plus 2 by 3 plus यो भनेको 3 इन्टु 3को पावर माइनस 1 माइनस 3को पावर 7 बाई 3 प्लस 3, यो माइनसले ब्राकेट खोलेको, यो पनि माइनस हुन्छ, माइनस 3को power 5 by 3 is equal to 3 9 plus यो भनेको 3 7 बाई 3 प्लस यो भनेको 3को पावर 5 बाई 3, यो भनेको 1 हुन्छ, माइनस 3 7 बाई 3 माइनस 3को पावर 5 बाई 3, यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, यहाँ 9 प्लस 1 हुन्छ is equal to 10 is equal to RHS PROVED prove भयो। त्यसै गरी अर्को क्वेसनमा रहेको छ 3 एक्सको पावर 2 बाई एक्सको एक्स is equal to 2को power 1 by 3 minus 2को power minus 1 by 3 prove that 2 x cube plus 6 x minus 3 equal to 0। X भनेको 2को पावर 1 बाई 3 माइनस 2को पावर माइनस 1 बाई 3। अब हामी सुरुमा एलएचएस लेख्ने। एलएचएस भनेको यो हो 2 x cube plus 6 x minus 3 is equal to यहाँ भनेको 2, यहाँ भनेको एक्सको भ्यालु लगाउने 2 1 by 3 minus 2 minus 1 by 3को power cube minus 6 2को power 1 by 3 minus 2को power minus 1 by 3 minus 3। हामीलाई एउटा फर्मुला थाहा छँदैछ, ए माइनस बीको whole cube is equal to a cube minus 3 a square b e plus 3 a b square minus b cube। यो फर्मुला युज गर्ने यहाँ 2 2 1 बाई 3को power cube minus 3 2 1 by 3को power square 2 minus 1 by 3 plus 3 2को power 1 by 3 2को power minus 1 by 3को power cube square plus minus sorry minus 2को power minus 1 by 3को power 3। यता लेखिदिन्छु, यिनीहरू दुइटामा 3 कमन तानिदिने, 3 कमन तानिदिँदा यहाँ 2 रहन्छ, 2 2को पावर 1 बाई 3 यो भनेको जस्तोको तस्तै सारिदिने माइनस 1 हुन्छ इक्वल टु 2, यो भनेको 2 भइगयो माइनस 2 3 2को पावर 2 बाई 3 डट 2को power minus 1 by 3 plus 3 2को power 1 by 3 dot 2को power minus 2 by 3 minus 2को power minus 1 minus 3। टूले भित्र मल्टिप्लाई गर्ने गर्दा के हुन्छ 2 1 प्लस 1 बाई 3 हुन्छ माइनस 2 1 माइनस 1 बाई 3 हुन्छ, यहाँ माइनस 1 भइगयो। यो टूले भित्र मल्टिप्लाई गरिदिने, यो भनेको 4 बाई 2 2 4 माइनस 3 2 2 बेस एउटै भएकोले पावर जोडिन्छ, यो 2को 1 1 प्लस यो 2को 2 बाई 3 यो 2को माइनस 1 बाई 3 पावर भयो प्लस त्यसै गरी यसलाई यसमा पनि 3 यो 2को 1 प्लस 1 बाई 3 सरी यो माइनस हो माइनस 2 बाई 3 अब माइनस 2 माइनस 1 यो यसमा प्लस 1 माइनस 3 यो भित्र गर्दाखेरि 2 यो भनेको 4 बाई 3 माइनस 2को power 2 by 3 minus 1 is equal to 4 minus 3 dot 2को power यो भनेको कति हुन्छ भने 3 2 5 4 by 3 plus 3 dot 2 2 by 3 minus यो भनेको 1 हुन्छ माइनस यो 3ले भित्र मल्टिप्लाई गर्ने 3 dot 3 4 by 3 plus sorry यहाँ प्लस हुन्छ, सरी यहाँ प्लस हुन्छ 3 इन्टु 2को पावर 2 बाई 3 माइनस 3 भयो। यो 2को पावर 3 इन्टु 2को 3 डट 2को पावरमा यो र यो क्यान्सल हुन्छ, यो र यो क्यान्सल हुन्छ, यहाँ भनेको 4 माइनस 1 माइनस 3 हुन्छ, 4 minus 4 equal to 0 is equal to RHS PROVED।